10 बजीदेखि 2 बजीसम्म भनेर लेखिएको छ। 10 बजी 3 बजोस्, 4 बजोस्, तर 1 चाहिँ नबजोस्, अलिक धेरै नै समयलाई जाओस् सङ्गति, होइन। अब बिस्तारै बिस्तारै चाडपर्वहरू सुरु हुँदैछ र चाडपर्वहरूमा अब विगतको दिनहरू कसरी हुन्थ्यो थाहा भएन, तर यसपालि चाहिँ बिस्तारै बिस्तारै हामी चाडपर्वमा सङ्गतिहरू राख्नेछौँ है। हामी सङ्गतिहरू राख्नेछौँ। अरू अरूले चाडपर्व मनाउनुहुन्छ होइन, हामी चाहिँ के गर्छौँ थाहा छ?
सङ्गति गर्नेछौँ।
हामी चाहिँ सङ्गति गर्नेछौँ है। कतिजना सहमत हुनुहुन्छ?
आमेन।
खै त हातै उठेन नि त नि।
सबै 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 सबै।
अरूको घरमा अब कसै घरमा राँगा ढाल्ला, कसैको खसी ढाल्ला होइन, त्यो सबै कुराहरू हामी छोड्नेछौँ अनि हामी चाहिँ सङ्गतिमा भेला हुनेछौँ है। अब दसैँ पनि आउँदैछ, बिस्तारै चाडपर्वको लहर सुरु भयो, त्यसैले अब हामी पनि अब कसरी हुन्छ सेड्युलहरू मिलाउनेछौँ। सकेसम्म घरमा आफ्नो आफन्त सबै धेरैजनाको आउनुहुन्छ होला होइन, यही नै समय हो, हामीले अलिकति भिन्नता देखाउनु पर्ने समय चाहिँ हामी प्रभुको जन हौँ भनेर अलिकति हामीले आफ्नो आफन्त तपाईँहरू बस्दै गर्नु, पकाउँदै गर्नु, खाँदै गर्नुहोस्, हामी चाहिँ चर्चमा गएर सङ्गति गरेर आउँछौँ भन्नु बेला पनि यही नै हो। सुन्दै हुनुहुन्छ?
आमेन।
हो, त्यही भएर अब कहिलेबाट दसैँ चाहिँ हामी क्यालेन्डर हेरेर अनि त्यो अनुसार नै हामी सेड्युल बनाउनेछौँ। यसपालि चाहिँ दसैँमा नि हामी चर्चमा सङ्गतिहरू राख्नेछौँ है। अब आफ्नो आफन्त आए तापनि आफ्नो आफन्तलाई एकछिन तपाईँहरू घरमा बस्दै गर्नु, हामी सङ्गति गरेर आउँछौँ भनेर सङ्गतिमा अनि आउनै पर्छ है। यो चाहिँ अनिवार्य छ सङ्गति त्यो बेला चाहिँ, किनभने अब कामसाम भएन भने अरू खेतबारी काम भयो भने चाहिँ अनिवार्य भन्न मिलेन होइन, तर खेतबारी काम सबै सिद्धिसकेपछि त सकिन्छ होला नि है। सकिन्छ खै त?
सकिन्छ।
हालेलुया, हालेलुया।
आमेन। आमेन।
के हो, खुसी हुनुभयो क्या हो?
ए खुसी छ नि, आनन्द आनन्द खुसी।
खुसी हुनुहुन्छ? हो, खुसी हुनुहोस् है, किनभने हामी परमेश्वरको जनहरू हौँ।
ए
अनि त्यही भएर हामीले चाहिँ अनि हरेक समय केवल खुसी पार्ने भनेको कसलाई हो?
परमेश्वरलाई
परमेश्वरलाई।
परमेश्वरलाई, होइन त? ल, अनि हामीले यो तिनवटा बाबु नानीहरूलाई बप्तिस्मा दिएको छौँ है, तर हामीले क्वायरमा उभाउन अलिकति, हजुर, हामीले क्वायरमा उभाउन चाहिँ किन सकेनौँ भन्ने कुरो अब मैले अलिक बुझ्न सकेन। अब बाबुहरूको फुर्सद नभएर हो कि के हो है, अब परीक्षा त आइरहेको छ है, अनि अब दाईहरू भाइहरू के छ कस्तो छ होइन, तपाईँहरूले समेट्नु पऱ्यो अब आफ्नो छोराहरूलाई। अनि जोसेफलाई पनि कसरी समेट्ने हो, अब खाली खुट्टा दुख्छ भन्दो रहेछ होइन। ठिक छ, तब मिलाउनु होला, सकेसम्म मिलाउनु। हाम्रो बाबु नानीहरू अगाडि बढेको हामीलाई खुसी लाग्छ होइन। अनि अहिलेदेखि नै तयारी भयो भने भोलि पर्सि अगाडि उभिएर सञ्चालन पनि गर्नुपर्छ नि त, पर्दैन र? हामी त बिस्तारै बिस्तारै, हामी त बिस्तारै बिस्तारै पछाडि हट्ने, हाम्रो बाबु नानीहरूलाई अगाडि ल्याउनु नि त हामीले, हो कि होइन? त्यही भएर हाम्रो बाबु नानीहरू पनि अगाडि बढोस् भन्ने चाहनाको कारणले गर्दा हामीले गरेका छौँ। अनि अभिषेक पनि 2-3 हप्ता भयो आएको छैन है, क्वायरमा उभिन पाएको छैन, अस्ति उभिरहेको थियो। 2-3 हप्तासम्म त्यो बेला लगातार मैले नै सञ्चालन गरिरहेको थिएँ है। अब भाइको दाइको के समय मिलेको थिएन होला।
त्यो समय मिलेन कि पाठ है।
अब समय चाहिँ कसरी मिलेन भन्दाखेरि चाहिँ त्यो चाहिँ
त्यो अवस्था त्यो सञ्चालन गर्नेले जिम्मा लिने मान्छे बेलामा ठ्याक्कै यति बेला चाहिँ यसरी यसरी भेला भएर गर्नुपर्छ भनेर गरे हुन्थ्यो। अब कोही बेला 9 बजी राति पनि भने, कोही बेला अब दिउँसो 6 बजी भने।
त्यही त अब समय चाहिँ अब तपाईँहरू दुईजना मिलेर समय मिलाउनुहोस् है।
त्यसरी कहाँ मिल्छ नि? त्यो लिड गर्ने मान्छेले चाहिँ समय मिलाउनु पऱ्यो क्या।
समय कुन बेला गर्ने भनेर ल कुन बेला ठिक हुन्छ तपाईँहरूले भनिदिनु भयो भने सजिलो हुन्छ दुईजनाले।
होइन, त्यो भने राति भन्नु भनेर राति त हुने बेला अनि
हो, थाहा छ मलाई। अब समय कुन बेला ठिक हुन्छ तपाईँहरू दुईजनाले सल्लाह गर्नु पऱ्यो नि त्यो त, किनभने तपाईँहरू दुईजनाकै पालो आइरहन्छ होइन।
त्यो मिलाउनु कि तपाईँहरूले।
म त धेरै भयो, म पछाडि पछाडि हट्छु, तपाईँहरू गर्नुहोस् भने मैले जिम्मेवारी दिएको छु। त्यही भएर तपाईँहरू दुईजना बस्नुहोस्, फुपाजु अनि तपाईँ बस्नुहोस्, ल कसरी गर्ने फुपाजु भनेर सल्लाह गर्नुहोस्, मोबाइल साइलेन्ट गर्नु है। अनि सल्लाह गर्नु दुईजना बसेर, किन दुईजना जिम्मेवार हो नि त है। त्यही भएर दुईजना बसेर सल्लाह गर्नुभयो भने तिनजना बच्चाहरूलाई समेटौँ। अनि मैले अस्ति नै सुरुमा के भनेको थिएँ भने हामी पाँचजना हुन्छौँ, पाँचजना भएपछि पदम भाइको पालो पऱ्यो भने तपाईँ आउनुहोस्, तपाईँको पालो पऱ्यो भने पदम भाइ आउनुहोस्, अनि तिनजना बच्चाहरू हुन्छ, बच्चाहरूलाई हौसला मिल्छ कि हो कि भन्नुहोस् त, हामी ठुलोबाट त हौसला मिल्यो भने बच्चाहरूलाई। त्यही भएर पदम भाइको पालो छ म किन जानु, प्रेम भाइको पालो छ म किन जानु भनेर नभनिकन होइन, एक अर्काको पालोमा आइदिनुहोस्। अनि बच्चाहरूलाई तपाईँहरूबाट उत्साह मिल्छ क्या। अनि दुईजना आउनुभयो भने तिनजना बच्चाहरू आउँछ, ओहो ठुल्ठाला पनि आउनु भएको छ हाम्रोमा, हाम्रो दाईहरू हाम्रो अब जे भने नाता जे भने आउनु भएको छ है, हामी पनि जानुपर्छ भनेर बच्चाहरू पनि उत्साहित हुन्छ नि त होइन। त्यही भएर अनि सकेसम्म दुईजना बसेर सल्लाह गर्नु है, प्रेम दाई र पदम भाइ हुन्छ, एकचोटि सल्लाह गर्नु। अनि कुन बेला समय हुन्छ ठ्याक्क त्यो समयमा आइदिनु भयो भने सजिलो हुन्छ है। यसमा चाहिँ मलाई अब समयलाई मलाई अलिक गाह्रो छ, मैले समय भन्न अलिक गाह्रो पर्छ होइन। त्यही भएर तपाईँहरूले मिलेर सल्लाह गरेर अनि सकेसम्म एकअर्काको पालोमा आइदिनुहोस् है। यो चाहिँ मेरो यो तपाईँहरूलाई विनम्र अनुरोध छ, यो चाहिँ यति चाहिँ गरिदिनुहोस् है, यति तपाईँहरूले गरिदिनु होला भन्ने मेरो ठुलो चाहना छ। सङ्गति पछि सल्लाह गर्नु चाहिँ कुन बेला हुन्छ, जे होस् शुक्रबारको दिनमा हुनु पर्यो। शुक्रबारको दिन चाहिँ प्रार्थना हुनु पऱ्यो, किन हप्ताभरि तपाईँले गर्नुहुन्छ आफ्नो घरमा, त्यो ठिक छ होइन, हामीले गर्छौँ, तर बच्चाहरूलाई पनि उत्साहको लागि भने हामी चर्चमा आएर प्रार्थना गरौँ भन्ने कुरो हो क्या है। त्यही भएर सङ्गति पछि हुन्छ है, कहिले हुन्छ? शुक्रबार कुन बेला गर्ने, ठिक समय तिनजना बच्चाहरू पनि भ्याउने गरी अनि ठुलो मान्छेले पनि भ्याउने गरी सकेसम्म पाँचजनै भेला भएर एक घन्टा प्रार्थना बिताउन हो कि होइन। त्यो म पनि भएसम्म म पनि बसि नै हाल्छु होइन, छजना हुन्छौँ। त्यही भएर चाहिँ मेरो विनम्र अनुरोध छ, बच्चाहरू सकेसम्म नछुटोस्, हाम्रो बच्चाहरू अगाडि बढ्नुपर्छ कि। अब बिस्तारै अहिले जोसेफ हुन्छ, यो अभिषेक हुन्छ, पर्मिलाहरू हुन्छ, अर्को वर्ष फेरि इसिका तयार हुन्छ, पावल हुन्छ, अनि अरू अरू बच्चाहरू हुन्छ होइन। बिस्तारै सबैलाई हामीले अगाडि लाने हो नि त। त्यही भएर सल्लाह गर्नु होला अनि मिलेर। अनि अर्को हप्ता चाहिँ हाम्रो मिलन भाइ आउँदै हुनुहुन्छ भनेको भएर मैले मिलन भाइलाई पनि अब प्रयोग गरौँ भने उहाँ चाहिँ शनिबार के अरे मङ्गलबारतिर आउनुहुन्छ होइन। अनि त्यही भएर मिलन भाइलाई पनि प्रयोग गर्नुभयो भने हाम्रै मण्डलीको भाइ हो होइन, के अरे बाहिर काम गर्नु जानुभयो भने आएर यसो आएको बेलामा त तपाईँ पनि गर्नुहोस् भनेर मैले बिहान उहाँलाई फोन गरेर अनि उहाँको जिम्मेवारी दिएको छु। अनि मिलन भाइ आउनु भए पनि सकेसम्म दुईजना सहभागी भइदिनु भने झन् राम्रो हुन्छ है, किनभने कहिलेकाहीँ अब एकजना बिरामी भइदियो भने अर्को एकजना उभिन पाइन्छ नि त। हुन्छ प्रेम दाइ, सल्लाह गर्नु ल, पदम भाइसँग बसेर सल्लाह गर्नु, दुईजना बसेर सल्लाह गर्नु, कुन बेला मिल्छ ट्याक्कै समय मिलाएर अनि हामी यो बेला भेला हौँ भनेर सल्लाह गर्नुहोस्। अनि त्यही बेलामा तर शुक्रबारै है, शनिबार चाहिँ अलिक मिल्दैन, किनभने आज शनिबार गरेको अलिक ढिलो ढिलो अलिक हतार हतार भयो, त्यो अलिक मिल्दैन है। शुक्रबारै गर्नुपर्छ है, त्यो चाहिँ कुन बेला मिलाएर गर्ने त्यो बेला तपाईँहरू मिलाउनुहोस् है त। हुन्छ मण्डली परिवार,
हुन्छ। आमेन।
कतिजनाले प्रार्थना गर्दै हुनुहुन्छ त हाम्रो दाजुभाइहरूको लागि, जिम्मेवारी पाएको व्यक्तिहरूको लागि? खै त
सबैले गरेर आउँछ।
हो, प्रार्थना चाहिँ रेगुलर गर्नुपर्छ है, किनभने हामी प्रार्थनाद्वारा नै अगाडि बढ्ने हो सबैजना, प्रार्थना बिना हामी अधुरो छौँ है। हुन्छ ल, हुन्छ, हामी अब अगाडि बढ्नेछौँ। यो समय हामी आज अब भाइलाई वचन दिनलाई बोलाउनेछौँ हामी। अब मैले मात्र दिएँ भने सबैजनाले बुझ्ने, उहाँले नबुझ्ने हुन्छ होइन, त्यही भएर उहाँले दिनुहुन्छ। अनि जति सकेको म यहाँहरूलाई यता हेर्नुहोस् है, अगाडि हेर्नुहोस् है, आमा अगाडि हेर्नुहोस् है, पछाडि हेर्नु है, अगाडि हेर्नुहोस्, कृपया अगाडि हेर्नुहोस्। ल हामी सामुएल भाइलाई स्वागत गर्नेछौँ है त। सामुएल भाइ प्लिज कम। खै त ल।
बराबर आए, बराबर आए।
हालेलुया, हालेलुया।
Hallelujah.
Amen.
Can we all say hallelujah?
Amen.
सबैजना हालेलुया भन्नुहोस्, सबैजना यता फर्किनुहोस् है, यता यता।
How many of you are very happy today?
कतिजना खुसी हुनुहुन्छ?
Just with loud voice say hallelujah.
अलिक ठुलो स्वरले हालेलुया भन्नुहोस्।
Just turn to your neighbor and say, you are blessed.
आफ्नो आफ्नो छिमेकीलाई हेरेर तपाईँ आशिष हुनुहुन्छ भन्नुहोस्।
See their face and say, you are the child of God.
एकअर्काको अनुहारलाई हेर्नुहोस् अनि त्यसपछि तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भन्नुहोस्।
Hallelujah.
Hallelujah.
The very happy news is today,
आज धेरै खुसीको खबर छ,
Lord is with us.
परमेश्वर हामीसँग हुनुहुन्छ।
Hallelujah. So we are all Christians and we follow Jesus.
हामी सबैजना क्रिस्चियनहरू हौँ र हामी येशूलाई पछ्याउँछौँ।
Is that true?
त्यो के हो, सत्य हो?
Are you following Jesus?
के तपाईँले येशूलाई पछ्याउँदै हुनुहुन्छ?
Are you believing Jesus is your Lord?
के तपाईँहरू येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ?
We are trying to follow Jesus and want to live a holy life.
हामी चाहिँ येशूलाई पछ्याउन कोसिस गर्दैछौँ र पवित्र जीवन जिउनलाई कोसिस गर्दैछौँ,
But sometimes we fell into the sin.
तर कुनै कुनै बेलामा चाहिँ हामी पापमा फस्छौँ।
Of course, we all want to live a holy life.
हामी सबैजना पवित्र जीवन जिउन चाहन्छौँ अनि हामी परमेश्वरको प्रशंसा गर्न चाहन्छौँ,
We want to please the God. Sometimes we fell into sin.
अनि कुनै बेलामा हामी चाहिँ पापमा लड्छौँ।
Because of that sin,
अनि त्यो पापको कारणले गर्दा
we are having lot of issues,
अनि हामीमा धेरै समस्याहरू आउँछ, धेरै किसिमका अनि कष्टहरू आउँछ, समस्याहरू आउँछ, अनि धेरै किसिमका बिमारीहरू आउँछ, अनि धेरै किसिमका ऋणहरूमा हामी पर्छौँ।
lot of problems, lot of sickness, lot of debts. The only reason is because of the sin,
अनि त्यो सबै पापको कारणले गर्दा।
the disobedience.
अनि त्यसैले अब सुरुवात गरौँ।
If I ask you one question,
म तपाईँलाई एउटा प्रश्न सोधौँ भने, के तपाईँ पाप गर्न चाहनुहुन्छ?
do you want to do sin? Do you want to live an unholy life?
के तपाईँ अपवित्र जीवन जिउन चाहनुहुन्छ?
All will say no.
सबैले नाइ नै भन्नुहुन्छ, हो कि होइन?
Is it correct?
हो कि होइन?
Everybody used to say, no, I want to live a holy life.
सबैजना चाहिँ चाहना छ कि म चाहिँ पवित्र जीवन जिउँ भनेर।
But why we are doing the sin?
अनि किन हामी पाप गरिरहेछौँ त?
We are trying to do not sin,
अनि हामी चाहिँ पाप नगरौँ भनेर कोसिस गरिरहेका छौँ,
but we are still doing the sin.
तर हामी पाप गरिरहेका हुन्छौँ।
What is the reason behind?
के होला त्यसको पछाडिको कारण?
So that is the thing we are going to meditate today.
अनि आज चाहिँ हामी त्यही कुरालाई चिन्तन र मनन गर्न जाँदैछौँ।
I want to show you two incidents that happened in the Bible.
म दुईटा घटनाहरू यहाँको माझमा राख्दै जाँदैछु जुन चाहिँ बाइबलमा लेखिएको छ।
One incident says
एउटा घटना चाहिँ
how the temptation come and they fall into the sin.
कसरी हामीमा परीक्षा आउँछ र हामी पापमा फस्छौँ।
And second incident shows how we can overcome the sin, overcome this temptation.
अनि दोस्रो घटना चाहिँ अनि हामी कसरी पापलाई कम गर्न सक्छौँ, परीक्षालाई कम गर्न सक्छौँ।
We can all turn our Bible into the chapter Genesis,
हामी उत्पत्तिको पुस्तकलाई सबैजना पल्टाउनेछौँ है। सबैजनाले बाइबल हुन्छ उत्पत्ति,
the book of Genesis,
उत्पत्तिको पुस्तक,
chapter 3.
उत्पत्तिको पुस्तक 3 अध्याय। बाइबल हुने जतिले बाइबल पल्टाउनुहोस्, फटाफट पल्टाउनुहोस्।
Of course, we all know about this incident.
अनि कतिजनालाई यो घटनाको बारेमा जानकारी छ?
This is an incident about Adam and Eve.
यो चाहिँ आदम र हव्वाको बारेमा भनिएको घटना छ।
So I just want to give you the small brief introduction about this chapter.
म चाहिँ एउटा सानो अनि उदाहरण मात्र यो अध्यायबाट म तपाईँहरूको माझमा दिन चाहन्छु।
One day Eve was alone.
अनि एक दिन चाहिँ हव्वा एक्लै थियो, अनि शैतान आयो अनि एउटा प्रश्न सोध्यो।
Satan came to her, asked one question. That question is, did God actually say,
त्यो प्रश्न चाहिँ, के परमेश्वरले तिमीलाई यो कुरा भन्नुभएको छ?
you shall not eat any of the fruit in the garden?
अनि यो बगैँचामा भएको कुनै पनि फल नखानु भनेर तिमीलाई परमेश्वरले भन्नुभएको छ?
Then Eve responded, we can eat all of the fruits
अनि हव्वाले भन्यो, हामी सबै फलहरू खान सक्छौँ,
except the one which is in the middle of garden.
अनि एउटा मात्रै खान सक्दैनौँ जुन चाहिँ बगैँचाको बिचमा राखिएको छ।
Then the serpent responded,
अनि त्यसपछि त्यो सर्पले भन्यो,
if you eat that,
अनि तिमीले त्यो खायौ भने तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ, अनि तिमी परमेश्वर जस्तै हुन्छौ, अनि तिमीहरू कुनै पनि कुराहरूबाट लुक्न सक्दैनौ।
you'll become the God. You'll become the God. You know good and bad. Because Eve responded to serpent,
अनि किनकि हव्वाले शैतानलाई भन्यो, अनि उसले चाहिँ भन्दै थियो, अनि यदि मैले त्यो फल खाएँ भने हामी मर्छौँ भनेर।
she was saying that when we eat that fruit, we will be dying. That is what God told us.
अनि त्यो चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको कुरा हो।
Satan said, no, no, you will not die.
अनि तर शैतानले भन्यो, तिमी मर्दैनौ, तिमी मर्दैनौ, अनि तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ।
You will not die. You will become like God. Just think about this situation.
अनि यो समयको बारेमा सोचौँ त,
God created Adam and Eve.
परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो,
God made them like his own generation
अनि परमेश्वरले चाहिँ उहाँलाई आफ्नै प्रतिरूप आफ्नो स्वरूपमा बनाउनु भयो, अनि उहाँको प्रशंसा गर्नको लागि, उहाँलाई पछ्याउनको लागि, उहाँलाई प्रेम गर्नको लागि
to do his will, to follow him, to love him. This is the purpose that God created Adam and Eve.
यो चाहिँ आदम र हव्वालाई बनाउनुको कारण थियो।
The same purpose is on us.
अनि यो सबै कारण चाहिँ हामीलाई पनि लागु हुन्छ।
We should be Christians.
अनि हामी क्रिस्चियन हौँ,
We should be living like Jesus.
हामी येशू जस्तै जिउन खोज्छौँ,
We should be the own people of God.
अनि हामी चाहिँ परमेश्वरको आफ्नै छोराछोरी हौँ।
But some situations, the Satan comes and he tempts us.
तर कुनै कुनै समयमा अनि शैतान आउँछ अनि हामीलाई परीक्षा गर्न खोज्छ,
He makes us to fall into the sin.
अनि हामीले चाहिँ पापलाई पछ्याउनलाई त्यो शैतानले उत्साह दिन्छ।
Then we lost the relationship with the God.
अनि त्यसपछि हामी के गर्छौँ भन्दा परमेश्वरको सँगको सम्बन्धबाट हामी टाढा हुन्छौँ।
The Satan is very happy.
अनि शैतान चाहिँ लास्टै खुसी हुन्छ एकदमै।
We become so poor.
अनि हामी चाहिँ एकदमै दयनीय हुन्छौँ।
We have sort of troubles.
अनि हामी चाहिँ धेरै किसिमको समस्याहरूमा पर्छौँ।
We are struggling every day.
अनि हामी दिनदिनै केही न केही कुरामा बाँधिराखेका हुन्छौँ।
But that is not the design of God.
अनि त्यो चाहिँ परमेश्वरको इच्छा होइन।
God created us to have a wonderful life,
परमेश्वर हामीलाई बनाउनु भयो, हाम्रो एकदमै राम्रो जीवन छ, हाम्रो खुसीको जीवन छ।
to have a happy life, to have a wonderful relationship with Him.
अनि परमेश्वरसँग राम्रो समय बिताउनको लागि।
The only problem is Satan gives us temptation, and he makes us to fall into the sin.
अनि समस्या चाहिँ के हो त? अनि शैतानले चाहिँ हामीलाई परीक्षामा पार्न खोज्छ। अनि शैतानले चाहिँ हामीलाई पापलाई पछ्याओस् भनेर चाहिँ लडाउन खोज्छ।
That is what Bible says.
अनि त्यसै कारण बाइबलले भन्दछ,
If you see James
अनि यदि हामी याकुबको पुस्तकलाई पल्टाउँछौँ भने Yakub 1 अध्याय
chapter 1 and verse 14
1:14 पद एकजनाले पढ्नुहोस् त, बोलेर भेट्नुभयो उहाँले। 1:14 पढ्नुहोस्।
तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। 15
भयो, ल 15 पढ्नुहोस्।
and 15 as well.
15। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
This verse says, each person is tempted when he is lured and enticed by his own desire.
अनि यो पदले भन्दैछ, अनि यदि कोही परीक्षामा पर्छ भने अनि हाम्रै कारणले गर्दा हामी पर्छौँ,
Then desire conceives and gives birth to sin.
अनि पाप बढ्दै जान्छ, अनि त्यसपछि त्यसले पापलाई जन्माउँछ।
And when sin complete, it brings death.
अनि जब पाप पुरा हुन्छ अनि त्यसले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँछ।
If you see in this verse,
अनि हामी यदि यो पदमा हेर्छौँ भने
you are telling I am doing sin, I am falling down, I cannot live a holy life.
अनि म पाप गर्दैछु भनेको छैन, म लड्दैछु भनेको छैन, म अपवित्र जीवन जिएको छु भनेर भनेको छैन।
But the start point is your desires.
तर यहाँ मेन पोइन्ट चाहिँ अनि हामी चाहिँ एकदम पापमा आफ्नै इच्छाले फँसेका छौँ भनेर लेखेको छ।
By using that desire,
अनि हामी त्यो इच्छालाई प्रयोग गर्छौँ भने अनि शत्रु आउँछ,
and Satan comes and falling you into the sin.
अनि त्यसपछि शैतानले हामीलाई पापमा लडाउँछ।
If you see in the Genesis, Satan came to Eve
अनि हामी उत्पत्तिमा हेर्छौँ भने अनि शैतान चाहिँ हब्बा कहाँ आएको छ
and he tempted.
अनि परीक्षा गरेको छ।
Did you God say something? Don't eat anything?
अनि के परमेश्वरले तिमीलाई केही कुरा नखा, यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, अनि के शैतानले के परमेश्वरले तिमीलाई केही नखा भनेर भन्नुभएको छ?
And he said something.
अनि त्यसपछि उसले केही कुरा भन्यो, अनि त्यसपछि उसले झुटो कुरा बोल्यो।
He lied. And that time also, Eve didn't fall into the sin.
अनि त्यो बेला त्यो समय उसले झुटो बोल्ने बेलासम्म हब्बा चाहिँ पापमा फँसेको थिएन।
Satan and Eve talked,
अनि जब दुईवटा कुरा गर्ने बेलामा अनि शैतानले त्यो ठाउँलाई छोडेर गयो,
and Satan left the place. And that time also Eve didn't fall into the sin.
त्यो बेलासम्म पापमा लडेको थिएन।
But when she fell into the sin,
अनि कहिले चाहिँ उनी पापमा फसिन् त?
if we see in Genesis 3rd chapter,
यदि हामी उत्पत्ति फेरि तेस्रो अध्यायमा जान्छौँ भने अनि 6 पदमा,
in 6th verse, when the woman saw
अनि जब त्यो स्त्रीले चाहिँ त्यो फललाई हेऱ्यो
the tree was good for food,
अनि एकदमै हेर्दाखेरि कस्तो राम्रो थियो,
and it was delight to the eyes.
अनि एकदम आँखाले हेर्दा पनि एकदमै ओहो कति राम्रो भने जस्तै थियो।
When she heard the lies of Satan,
अनि जब उसले त्यो शत्रुसँग गरेको कुराकानी सुन्न अनि सम्झियो,
she didn't trap it into the sin.
अनि त्यो बेलामा ऊ पापमा फसेको थिएन।
But when she looked at the fruit,
जब उसले त्यो फललाई हेऱ्यो,
she desired, and it was delighted to her eyes,
अनि त्यसपछि उसले निर्णय गर्यो, आहा कति राम्रो छ, मेरो आँखाले हेर्दा कति राम्रो भनेर भन्यो।
and she went, took it, ate it.
अनि त्यसपछि त्यहाँ गयो अनि त्यसलाई निकाल्यो, त्यो फललाई खायो, निकालेर अनि खायो।
Then she followed the sin.
अनि त्यसपछि बल्ल ऊ पापमा फस्यो।
So all the sin, you know what is, how the sin come into life?
अनि थाहा छ तपाईँहरूलाई पाप कसरी आउँछ हाम्रो जीवनमा?
By the desires,
अनि हाम्रो आफ्नै कारणले गर्दा, अनि हाम्रो खराब विचारहरूले गर्दा।
by the bad desires. That is why in 1st of John
अनि पहिलो यूहन्नामा हामी हेर्छौँ भने
chapter 2 and 16 says,
पहिलो यूहन्ना 2 अध्याय त्यसको 16 पद।
1 John chapter 2 and verse 16.
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएको हुन्।
If you want the summary of the sin,
अनि हामी पापको बारेमा हेर्छौँ भने अनि हामी यो पदलाई हामी हेर्न सक्छौँ।
you can use this verse. All sins comes under these three things.
अनि सबै पापहरू चाहिँ तिनवटा कुराद्वारा आउँछ।
First is desire of flesh,
अनि पहिला सुरु जीवनको सेखी, अनि आँखाको अभिलाषा, अनि त्यसपछि शरीरको अभिलाषा।
desires of eyes, is pride of life. If you say any one sin, definitely it comes under these three.
अनि हामी एउटा पनि कुनै पापलाई हेर्छौँ भने अनि त्यो कुनै पनि पाप चाहिँ यो तिनवटा कुराद्वारा आउँछ।
Just compare the life, compare the incident of Eve with this verse.
अनि त्यो हब्बाको जीवनलाई अनि यो पदलाई यसो मिलाएर हेर्नुहोस् त।
First thing, she wanted to have the fruit.
अनि पहिलो कुरा चाहिँ उसले त्यो फललाई लिन चाह्यो।
When she saw the fruit, it made her pleasant.
अनि उसले जब हेऱ्यो अनि त्यसपछि उसलाई एकदमै त्यो फलले लोभ्यायो,
She was very happy and delighted when seeing it.
एकदमै खुसी भयो त्यो फललाई हेर्दाखेरि।
That is the desire of eyes.
अनि त्यो चाहिँ आँखाको अभिलाषा हो।
Sometimes when we see something, it will be looking very nice to us,
अनि जब हामी कुनै कुरालाई हेर्छौँ, ओहो कति राम्रो भनेर हामी भन्छौँ, अनि हामीलाई एकदमै राम्रो लाग्छ।
very pleasant to us. We know that it's bad, but still we are looking on it because it's making us happy.
अनि त्यो हामीलाई थाहा छ त्यो कुरा खराब हो, तर पनि हामी हेरेको हेरै गर्छौँ, किनकि त्यसले चाहिँ हामीलाई के छ खुसी पारिरहेको हुन्छ।
It's giving us pleasure.
अनि उसले चाहिँ हामीलाई एकदमै आनन्द दिइरहेको हुन्छ।
That is the first step you are falling into the sin.
अनि त्यो चाहिँ पहिलो खुड्किला हामी पापमा फस्नु।
The second thing is there is desire of flesh.
अनि दोस्रो कुरा चाहिँ अनि त्यो चाहिँ शरीरको अभिलाषा।
She saw the fruit.
अनि जब उसले त्यो फललाई हेऱ्यो अनि सरी
She could have left the place. She could have left the place.
अनि उसले चाहिँ आफू बसेको ठाउँबाट छोडेर अनि त्यहाँ फल भाँडामा गयो।
But Eve was still there,
अनि जब ऊ त्यहाँ थियो
and then she plucked it
अनि उसले त्यसलाई त्यो फललाई टिप्यो, अनि त्यसपछि उसले खायो।
and had it. What happened when she have it?
अनि के भयो उसले खाएपछि?
It will give pleasure to the body.
अनि त्यसले चाहिँ शरीरको भोकलाई मेट्यो,
It will give pleasure to the flesh.
अनि त्यसले शरीरलाई मात्रै भोक मेट्यो।
When you have food, what will happen?
अनि जब हामी खाना खान्छौँ के हुन्छ?
It gives a pleasure to the body.
हामीलाई शरीरमा भोक मेट्छ नि त, हो कि होइन?
We feel very good when we have a food.
अनि हामीलाई एकदमै आनन्द आउँछ। अनि हामी खाना खाइसकेपछि, हो कि होइन?
Is it correct? Same way, when Eve saw the fruit,
त्यस्तै गरी जब हब्बाले चाहिँ त्यो फललाई हेऱ्यो, अनि उसले चाहिँ त्यो ठाउँमा गएर
she could have left the place. There could be no sin.
अनि त्यहाँ जानु मात्रै पाप होइन, तर उसले के गर्यो?
But what she did, the first thing, the desire of eyes attracted her to the tree,
उसले पहिलो कुरा पहिला सुरु आँखाको अभिलाषा पुरा गर्यो, अनि त्यसपछि त्यो रुखबाट टिप्यो,
and the desire of flesh
अनि त्यसपछि शरीरको निम्ति उसले चिन्ता गर्यो।
pushed her to plug into the tree and
अनि त्यो शरीरले चाहिँ उसलाई त्यो फल टिप्नलाई प्रेरणा दियो, अनि खायो त्यसपछि।
have it. And one more thing, Satan told to Eve, when you eat that fruit, you will become the God.
अनि एउटा अझै कुरा, अनि शैतानले हब्बालाई भनेको थियो, अनि जब तिमी त्यो फललाई खान्छौ अनि तिमी परमेश्वर जस्तै हुन्छौ, तिमी येशू जस्तै हुन्छौ,
You will become like Jesus. You will know all good and bad.
के अनि यो खराब र असल कुरा तिमी छुट्याउन सक्छौ भनेर भन्यो।
That is the pride of life.
अनि त्यो चाहिँ हाम्रो जीवनको एउटा अभिलाषा हो।
She wanted to become like God.
अनि ऊ चाहिँ के परमेश्वर जस्तै हुन चाहन्थ्यो।
Then what she can do?
अनि त्यसपछि उसले के गर्न सक्छ त?
She can look at to the lion.
अनि उसले उसलाई त्यो रुखलाई हेऱ्यो, अनि तपाईँ के तिमी यो गर्न चाहन्छौ भनेर भन्दै,
Hey, lion, do you one thing? You don't know what is good and bad?
अनि तिमीलाई थाहा छैन खराब र असल र खराब के हो भनेर, तर मलाई थाहा छ, मलाई थाहा छ।
But I know that. I know that. That is a pride of life.
यो चाहिँ जीवनको सेखी हो।
In these three things, Satan giving you the trap,
यो तिनवटा कुरा चाहिँ अनि शैतानले हामीलाई जालमा पार्न खोजे जस्तै हो, अनि हामीलाई पापमा लडाउन खोजेको जस्तै हो।
make you to fall into the sin. So when sin comes to you, first thing, it will attract your eyes.
जब पाप हामीमा आउँछ अनि पापले चाहिँ हाम्रो आँखालाई एकदमै लोभ्याउँछ,
Second, it will ask you to have it.
अनि दोस्रोले चाहिँ हामीलाई एकदमै शरीरको आनन्दलाई मेटाउन खोज्छ,
Third thing, it will give you the pride and the pleasure.
अनि तेस्रो कुरा चाहिँ हाम्रो जीवनको सेखी हामीलाई आउँछ।
It is common for everybody.
यो चाहिँ सबैको लागि बराबर हो, सानो बच्चा अनि बुढो मान्छे किन नहोस्, सबैलाई लोभ्याउँछ आँखाले।
Even small kid to the old man, it is common. If you ask one youth boy,
अनि एउटा कुनै जवानलाई सोध्नुभयो भने के तिमी पाप गर्दैछौ भनेर, अनि कुनै केटीलाई हेर्दै गर्दा अनि ऊ भित्रभित्रै पाप गरेको हुन्छ।
how he fall into the sin, he looks some girls, makes himself happy, then he wants to talk with her,
अनि त्यो केटा चाहिँ जवान केटा चाहिँ जवान केटीसँग बोल्न खोज्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै प्रेम सम्बन्ध बढ्छ,
then they become in relationship. Then the pride of, yeah, I have a good, beautiful girlfriend.
अनि त्यो उसलाई चाहिँ घमण्ड, ओहो मेरो त एकदम राम्रो गर्लफ्रेन्ड छ भनेर घमण्ड आउँछ।
He fall into the sin.
यो चाहिँ पापमा फसेको हो।
Even if you take old man,
अनि यदि एउटा बुढो मान्छेलाई हेरौँ अनि उस्तै उस्तै हो।
it's the same. If we see some big house,
अनि ठुलो घरमा हामी हेरेर ठुलो घर हेर्छौँ भने अनि ओहो कस्तो राम्रो घर रहेछ भन्छौँ, अनि त्यो घरमा चाहिँ कस्तो राम्रो राम्रो कुराहरू छ।
wow, it's a wonderful house. There are a lot of jewels in it. Then he became very desire on this jewel.
अनि त्यो घरलाई हेरेर अनि हाम्रो चाहिँ यो शरीरको अभिलाषा जाग्छ।
And next step, he wants to take it on his own
अनि अर्को चाहिँ अनि त्यो चाहिँ हामीलाई त्यो लिन मन लाग्छ।
so that he can have all the things he wants.
अनि यो सबै कुरा चाहिँ हामी पाउनलाई यो सबै लोभको कुरा हो, शरीरको कुरा हो।
Good money, good house.
अनि हामीलाई राम्रो घरको आवश्यकता पर्छ।
That gives pleasure to the body.
अनि त्यसले चाहिँ हामीलाई शरीरको अभिलाषा पुरा गर्नलाई प्लेजर दिन्छ।
And third thing, he can pride.
अनि अर्को कुरा, अनि त्यसले चाहिँ हामीलाई जीवनको सेकीबाट मुक्तिन खोज्छ।
You know how much money I have?
अनि मसँग त घरै छैन।
When he saw the poor people,
अनि हामी गरिब व्यक्तिलाई हेर्ने बेलामा
he's just treating like you poor people.
अनि यो चाहिँ गरिब, यो त लास्टै गरिब रहेछ, यसलाई के अनि म चाहिँ एकदम धनी छु, अनि मेरो घर कति ठुलो छ थाहा छ, अनि मसँग कति पैसा छ थाहा छ।
I'm a rich man. You know how big my house is? You know how money I have? This is the three things.
अनि यो तिनवटा कुरा,
Desire of eyes, desires of flesh, desires of pride of life.
अनि आँखाको अभिलाषा, शरीरको अभिलाषा, अनि जीवनको सेखी।
So these are the three things we have to be very careful.
अनि यो तिनवटा कुराबाट चाहिँ हामी एकदमै होसियार हुनुपर्छ।
That day, he fell down.
अनि यो कुरा चाहिँ अनि त्यसपछि अनि हामी लड्दैनौँ।
She fell in the desire of eyes.
यो तिनवटा कुराले गर्दाखेरि यसमा मध्येको आँखाको अभिलाषाले गर्दा पनि हव्वा लडेको छ, अनि शरीरको अभिलाषाले गर्दा लडेको छ,
She fell in the desire of flesh. And of course, desire of like a pride of life also.
अनि जीवनको सेखी पनि छ त्यहाँनिर।
Hallelujah.
Hallelujah.
Are you careful on this?
के तपाईँहरू होसियार हुनुहुन्छ?
I want to give you another example in the Bible.
म एउटा अर्को उदाहरण दिन चाहन्छु तपाईँहरूलाई।
We need to turn our Bible into the Matthew chapter 4.
Matthew 4 अध्याय पल्टाउनुहोस् त।
Here also, Satan coming to Jesus.
यहाँ पनि शैतानले अनि येशू कहाँ आएको छ,
Same way he came to Eve.
अनि जसरी हव्वा भाटामा गएको थियो त्यस्तै गरी गएको छ।
In this incident, he came to Jesus,
अनि यो घटनामा चाहिँ शैतान येशू घटनामा आएको छ अनि त्यही कुरालाई पनि गरेको छ।
trying the same thing. First thing, he showed all the glory.
पहिलो कुरा अनि सबै अनि कुराहरू अनि येशूलाई देखाएको छ यहाँनिर।
He took him in the terrace of the temple. एकदमै त्यो मन्दिरको टुप्पोमा लिएर गएको छ।
अनि
And then he asked him, oh, if you are son of God, you fell down.
तिमी परमेश्वरको पुत्र हो भने यहाँबाट लड भनेर भनेको छ।
You jump it.
अनि यहाँबाट हाम फाल, अनि त्यसपछि तिमीलाई स्वर्गदूतहरूले थाम्नेछन्।
Then the angel will hold you. He said to Jesus.
अनि उसले चाहिँ येशूलाई भन्यो।
And second thing he said, Jesus was very hungry.
अनि दोस्रो कुरा, अनि येशू चाहिँ एकदमै भोकाउनु भएको थियो।
He was in the fasting for 40 days.
अनि उहाँ चाहिँ 40 दिनको उपवासमा हुनुहुन्थ्यो।
At that time, Satan was telling, if you are the Son of God, make these stones as a bread.
अनि त्यो बेलामा शैतानले आएर भन्दै थियो, यदि तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने अनि यो ढुङ्गालाई चाहिँ रोटी बनाउनुहोस्।
And third thing Satan told, and showed all the glory of the world,
अनि तेस्रो कुरा, अनि भयो भने सारा संसारको वैभव देखायो, अनि सबै राम्रो राम्रो कुरा देखायो, सबै एकदमै आकर्षक कुरा देखायो।
all the happy things, all the wonderful things. And Satan told Jesus, if you obey me, if you worship me, I'll give all to him.
अनि शैतानले यसलाई भन्यो, यदि तपाईँले मेरो आज्ञा पालन गर्नुहुन्छ भने अनि तिमीले मलाई आराधना गर्छौ भने अनि म सबै थोक तपाईँलाई दिन्छु, म सबै कुरो तपाईँलाई दिन्छु, म सबै संसार तपाईँलाई दिन्छु।
I'll give all the glory to you. I give all the world to you. Think about three questions that Satan asked Jesus.
अनि शैतानले भनेको तिनवटा कुरालाई एकछिन सोच्नुहोस्।
These are also three desires.
यहाँ पनि तिनवटा कुराहरू छन्।
When he showing that all the glory of the world,
अनि त्यो शैतानले चाहिँ यसलाई त्यो सारा संसारको वैभव देखाउने बेलामा यो चाहिँ आँखाको अभिलाषा।
it's a desire of eyes. If we in that position,
यदि हामी त्यो कन्डिसनमा छौँ भने अनि हामी सोच्न सक्छौँ,
we would have thought, oh, what wonderful houses.
ओहो कस्तो राम्रो राम्रो सारा संसार, ओहो कति धेरै पैसा,
Oh, how much money. Oh, how blessed girlfriend or boyfriend.
कति कति आनन्दको कुराहरू छ यहाँ, अनि हामी यो लिन सक्छौँ, अनि हामी लड्न सक्छौँ, किनकि आँखाको अभिलाषा हो त्यो।
Oh, we can have it. We would have fell down, right? Because it's our eyes. We look at it.
अनि हामीले त्यसलाई हेर्छौँ अनि त्यसले हामीलाई खुसी पार्छ।
It makes us happy. And second thing, Satan told Jesus, make the stones as bread.
अनि दोस्रो कुरा, अनि शैतानले यसलाई भन्यो, त्यो ढुङ्गा रोटी बनाएर देखाउनुहोस्।
Then if we in that situation, if we are very poor, we believe Jesus, we so hungry, we don't have food to eat.
अनि यदि हामी 40 दिन भोकै बसेर ओहो खान पायो भने अनि हामी कमजोर हुन सक्छौँ। अनि हामी यसमा विश्वास गर्छौँ। अनि हामीलाई धेरै भोक लागेको छ, खानेकुरा छैन।
And Satan or some other people come in to say,
अनि शैतानले अथवा कुनै व्यक्तिले आएर हामीलाई भन्यो भने म तिमीलाई खानेकुरा दिन्छु, अनि त्यसपछि अनि यसलाई छोड,
I'll give you food. Deny Jesus. Come out of the Christianity.
अनि यसो क्रिस्चियन जीवनबाट पछाडि हट।
If you fell into the desire of flesh,
अनि यदि हामी शरीरको अभिलाषामा लड्छौँ भने अनि अनि हामी त्यो गर्छौँ।
then we'll lose. That is what Satan tried to Jesus.
त्यही भएर शैतानले चाहिँ येशूलाई फसाउन खोजेको थियो।
And he knew the weakness of Jesus at that time.
अनि त्यो बेलामा शैतानलाई येशूको कमजोरी थाहा थियो, अनि उहाँ भोगाउनु भएको छ भनेर।
He was so hungry. So he offered,
अनि उसले चाहिँ एउटा अफर दियो, ऊ त्यो गर्नुहोस्।
do it. In the desire of flesh.
अनि त्यो चाहिँ शरीरको अभिलाषा हो।
And third one, jump from the terrace.
अनि तेस्रो चाहिँ अनि त्यहाँ अनि हामफालो मन्दिरको टुप्पोबाट भनेर भन्दै थियो।
And Jesus is the Son of God.
अनि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
If you want to pride of it,
अनि यदि त्यो जीवनको सेखी अनि येशूमा भएको भए अनि त्यसपछि अनि तैँले मलाई परीक्षा गर्छस् शैतान भनेर भन्नुभयो।
are you testing me, Satan? I am the Son of God.
म चाहिँ परमेश्वरको पुत्र हुँ, मसँग सबै अधिकार छ, अनि म यहाँ हाम फाल्न सक्छु,
I have all the authority. If I just jump, the angels will come and take in their hands.
स्वर्गदूतहरू आएर मलाई उठाउँछन्।
It's the pride of life.
अनि यो चाहिँ जीवनको सेखी हो।
But in all three incidents, Jesus didn't fall down.
तर यो तिनवटा कुरामा येशू चाहिँ लड्नु भएन।
He conquered all of that.
अनि येशूले सबै कुरामाथि विजय प्राप्त गर्नुभयो।
But in same three incidents,
अनि येशूले तिनवटा कुरा भन्नुभयो।
he fell down.
अनि तिनवटा कुरा यदि त्यो मानेको भए येशू लड्नुहुन्थ्यो,
After that, the life was very difficult.
अनि त्यसपछिको जीवनै अर्को हुन्थ्यो होला।
But in this incident with Jesus,
तर यो अनि येशूको घटनामा अनि येशूले के गर्नुभयो थाहा छ?
you know what Jesus did? Can we read it?
यसलाई पढ्न सक्छौँ? खै त
Matthew chapter 4,
4 अध्याय मत्ती
verse 4.
4:4।
When Satan asked to make the stones to bread,
जब त्यो ढुङ्गालाई रोटी बनाउनु भन्ने बेलामा अनि येशूले एउटा मात्रै कुरा गर्नुभयो,
Jesus just responded, man shall not live by bread alone,
मानिस चाहिँ रोटीले मात्र होइन,
but every word that comes from the mouth of God.
तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
And second place, Satan asked to jump from the terrace.
अनि दोस्रो ठाउँमा अनि शैतानले सोध्यो, अनि माथिबाट हाम फाल्नुहोस् भन्ने बेलामा अनि येशूले के भन्नुभयो?
And what Jesus said, you shall not put Lord your God to test.
अनि हामीले चाहिँ परमेश्वरको परीक्षा नगर्नु भन्ने लेखेको छ।
And third place, Satan showed all the glory of the world.
अनि तेस्रो कुरा, अनि शैतानले सारा संसारको वैभव देखायो।
And Jesus just responded, you shall worship the Lord your God.
अनि येशूले के भन्नुभयो त्यहाँनिर? अनि हामीले चाहिँ केवल परमेश्वरको मात्रै आराधना गर्नुपर्छ।
In all three attempts, Satan tried to pull him into the sin.
यो तिनटै कोसिसमा अनि शैतानले चाहिँ येशूलाई पापमा फसाउन खोज्यो,
But Jesus got victory by the word of God.
तर येशूले विजय पाउनुभयो परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनद्वारा।
By the word of God. What is the reason we are meditating word of God every week?
अनि हामी यो के कारणले हामी हरेक हप्ता परमेश्वरको वचन हेर्दैछौँ?
What is the reason? What is the children coming in the front and saying the word of God?
किन बच्चाहरू अगाडि आएर मनन वचन भन्छन्?
What is the purpose?
के कारण हो?
This is a weapon to have victory over Satan.
यो चाहिँ परमेश्वरको हतियार हो शैतानसँग विजय हुनलाई।
If we speak on our words,
अनि यदि हामी आफ्नै वचन बोल्छौँ भने त्यसले केही पनि गर्न सक्दैन, तर
it will not do nothing. It will do nothing. But if you speak the word of God, Satan will run away.
हामी परमेश्वरको वचन बोल्छौँ भने अनि त्यो शैतान चाहिँ भाग्छ, ऊ चाहिँ टाढा भाग्छ, अनि फेरि फर्केर आउँदैन।
He will go away. He will not come again to you. After three attempts, Satan tried.
अनि यो तिनवटा कोसिस शैतानले गरिसकेपछि
If you see the verse 11,
अनि हामी 11 पदमा हेर्छौँ भने अनि शैतानले चाहिँ छोडेर गएको छ।
then the devil left him, and then the angels came and ministering to the Jesus.
अनि त्यसपछि स्वर्गदूत आएर सेवाटोलो गरेको छ।
Just think about this incident.
अनि यो घटनाको बारेमा सोचौँ।
Eve could have said the same.
अनि यदि शैतानले भनेको कुरा
If Eve could have said, no, no, I will follow only God. God said to not eat the fruit.
अनि म चाहिँ शैतानले भन्दै गर्दा होइन होइन म त परमेश्वर मात्र मान्छु भनेर भनेको भए, अनि यदि त्यहाँनिर नाइ भनेको भए अनि शैतानले चाहिँ छोडेर जान सक्दैन थियो, अनि ऊ चाहिँ शैतान भाग्दैन थियो।
If she would have said no, Satan could have left. He would have fled. But what happened?
तर के भयो?
She obeyed to Satan
अनि त्यहाँनिर शैतानले भनेको कुरा हब्बाले चाहिँ मानेको छ, अनि त्यहाँनिर जालमा फसेको छ हब्बा चाहिँ।
and fell into the trap. Dear people of God,
अनि मेरा परमेश्वरका प्रियजनहरू, परमेश्वरले आज तपाईँहरूलाई भन्दै हुनुहुन्छ,
God is telling you today, there are a lot of attempts that Satan is trying on your life
अनि धेरै कुराहरू छन् शैतानले हाम्रो जीवनमा अनि फसाउन खोज्न कोसिस गरिरहेको छ, हामीलाई पापमा लडाउनको लागि,
to make you fall into the sin. By the desire of your eyes, by the desire of your flesh, by the pride of your life.
अनि आँखाको अभिलाषाबाट, अनि शरीरको अभिलाषाबाट, जीवनको सेकीबाट होसियार हुनुपर्छ।
Be careful. You have to get victory by the word of God.
अनि हामी चाहिँ परमेश्वरको वचनद्वारा विजय हुनुपर्छ।
When Satan trying to approach you,
अनि शैतानले चाहिँ हामीलाई लडाउन खोज्दैछ।
say, Satan, go away.
शैतानलाई भन्नुहोस्, टाढा भाग, म परमेश्वरको छोराछोरी हुँ।
I'm the child of God. When you oppose Satan,
अनि जब हामी शैतानलाई कुरा भन्छौँ अनि ऊ चाहिँ भाग्छ, ऊ चाहिँ भाग्छ, अनि फेरि फर्केर आउँदैन।
he will flee away. He will go away. He will not come again to you. That is why in James, there's one verse.
अनि त्यहाँनिर चाहिँ याकुबमा एउटा, अनि याकुब 4:7 एकजनाले पढ्नुहोस् त।
In 4:7, resist the evil. James chapter 4 and verse 7.
ल 4:7 पढ्नुहोस् त एकजनाले।
Resist the evil.
Matthew 4को
होइन, मत्ती होइन, याकुब।
Jacob, yeah, James.
याकुब 4:7।
Yeah.
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
It says resist the evil.
अनि यहाँ चाहिँ दुष्टको मुकाबिला गर भनिरहेको छ।
Resist the devil.
अनि त्यसपछि दुष्टको मुकाबिला गर, अनि त्यसपछि त्यो भाग्छ भनेर लेखेको छ।
He will flee from you. We have to resist. You have to resist the devil.
अनि हामीले चाहिँ शत्रुको विरोध गर्नुपर्छ।
Not only just to go and stand in front and resist the evil.
हामी गएर त्यहाँ अगाडि गएर गएर बस्ने मात्र होइन,
Just look at the first part of the verse.
अनि हामीले पहिलो कुरालाई यहाँ पहिलो माथिको कुरालाई हेऱ्यौँ भने अनि हामीले चाहिँ परमेश्वरको अधीनमा आफै आफूलाई राख भनेको छ।
Submit yourself to God. Submit yourself to God.
अनि परमेश्वरको अधीनमा हामी बस्नुपर्छ।
If we just go and resist evil just simply,
अनि हामी साधारण तरिकाले शैतानको अगाडि गयौँ भने, अनि हामी बिना प्रार्थना गयौँ भने, अनि कुनै पनि वचन बिना गयौँ भने, अनि कुनै पनि आज्ञाकारी बिना गयौँ भने,
without any prayer, without any word of God, without any obedience, then the devil will have victory over us.
अनि शैतानले चाहिँ हामीलाई विजय प्राप्त गर्छ।
But if you obey God, if you submit yourself to God, if you resist the devil, he will flee from you.
अनि यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने, अनि हामीले आफैले आफैलाई परमेश्वरमा समर्पण गर्छौँ भने, अनि हामी अनि शैतानको विरोध गर्छौँ भने, अनि शैतान चाहिँ हामीबाट भाग्छ अनि फेरि फर्केर आउँदैन।
He will not come again. That day, this evil tried to make Jesus fall into the sin.
अनि त्यो दिन चाहिँ शैतानले येशूलाई परीक्षामा पार्न खोज्दै थियो।
He said, he offered that the angels will hold you and they will serve you.
अनि त्यहाँनिर शैतानले चाहिँ तपाईँलाई स्वर्गदूतले सम्हाल्छ भनेर भन्दै थियो, तर येशूले त्यसलाई इन्कार गर्नुभयो।
But Jesus denied it. What happened the last?
अनि लास्टमा के भयो?
The same angels came and ministering to the Jesus.
अनि त्यही स्वर्गदूतहरू आएर येशूको सेवा टहल गरेको छ।
When you Satan offers you to do the sin,
अनि जब शैतानले हामीलाई यो पाप गर भनेर उक्साउँछ,
give some pleasures,
अनि कुनै कुनै कुराको हामीले शैतानलाई पनि प्रेसर दिनुपर्छ, अनि कुनै कुनै पर्व अनि शैतानको विरोध पनि हामीले गर्नुपर्छ।
offer some desires, you have to deny it.
अनि हामीले चाहिँ शैतानको विरोध गर्नै पर्छ।
If you deny, at last, the same pleasure that God will give you,
यदि हामीले विरोध गऱ्यौँ भने अनि लास्टमा अनि त्यही कुरा चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ।
that is eternal.
यो चाहिँ सदा सदालाई रहन्छ।
Don't fall into the simple trap and for simple desires.
अनि सानो सानो कुरा, सानो सानो पापमा, सानो सानो जालमा हामी फस्ने होइन।
You will lose your eternity.
अनि हामीले आफ्नो पवित्रता गुमाउन सक्छौँ, तर हामी आज्ञाकारी हुन्छौँ भने अनि परमेश्वरले हामीलाई त्यही कुरा दिनुहुन्छ।
But you obey, God will give you the same pleasure. God will not resist your, God will not deny your pleasures.
परमेश्वरले चाहिँ हाम्रो कुराहरूलाई कहिले पनि इन्कार गर्नुहुन्न।
You may ask, don't I need to have the good pleasures?
अनि के हामीलाई राम्रो कुराको आवश्यकता छैन र?
Yeah, but God will give you.
तर त्यो कुरा हामीलाई परमेश्वरले दिनुहुन्छ।
You have to deny when Satan offers.
शैतानले अफर गरेर हामीले त्यसलाई इन्कार गर्न सक्नुपर्छ।
I can tell you one more incident.
अब एउटा घटना म अझै भन्छु तपाईँहरूलाई।
It is in Genesis chapter 29.
यो चाहिँ उत्पत्ति 29 अध्यायमा छ, यसलाई पछि पढ्नु होला।
You can read it later. In that incident, what happened?
त्यहाँ के भएको छ भने,
Jacob went to Laban.
अनि जब याकुब चाहिँ आफ्नो मामा घर गयो लाबान कहाँ,
Isaac didn't want to have a wife for Jacob in the Gentiles.
अनि त्यो बेलामा चाहिँ याकुब जाने बेलामा चाहिँ उसको केही पनि थिएन।
Isaac asked Jacob, go to your uncle house and then get a girl and marry.
अनि इसहाकले चाहिँ याकुबलाई भनेको थियो, तिमी आफ्नो मामा घर जाऊ अनि त्यहाँनिर एउटा अनि मामाको छोरीसँग बिहे गर भनेर।
He went and he saw Rachel.
अनि ऊ गयो, अनि उसले राहेललाई देख्यो,
He loved her, and he asked Laban,
अनि राहेललाई मन परायो। अनि त्यसपछि लाबानलाई सोध्यो,
give your younger daughter, that is Rachel, to marry me.
मलाई त्यो सानो छोरी चाहिँ मलाई दिनुहोस् त बिहे गर्नलाई भनेर।
But there was one trap.
अनि त्यहाँनिर एउटा जाल थियो,
He fell because of his eye, desires of his eyes.
ऊ चाहिँ आफ्नो आँखाले हेर्दा हेऱ्यो गर्दा फस्यो त्यहाँनिर।
Rachel is not God's plan, if you see.
अनि राहेल चाहिँ परमेश्वरको प्लानमा थिएन।
If you see, Leah is the plan of God.
अनि हामी हेर्छौँ भने त्यहाँनिर लेया चाहिँ परमेश्वरको प्लानमा थियो।
God decided Leah to give to the Jacob.
अनि परमेश्वरले चाहिँ लेआ चाहिँ याकुबलाई दिनुपर्छ भनेर योजना बनाउनु भएको थियो।
But Jacob, what he did, he saw Rachel.
अनि याकुबले के गर्यो? उसले चाहिँ राहेललाई हेऱ्यो, ऊ चाहिँ एकदमै राम्री, अनि लेआ चाहिँ त्यति राम्रो थिएन।
She was so pretty. But Leah is not like that. Leah's eyes is not good.
अनि लेआको आँखा पनि राम्रो थिएन।
Then what he did, he took Rachel.
अनि त्यसपछि उसले के गर्यो? अनि उसले चाहिँ राहेललाई मन परायो।
But what he should have done, he should have asked God, God, tell me which girl I want to marry, you want to me marry.
अनि उसले जब त्यो गर्यो, अनि जब परमेश्वरले भन्नुभयो, अनि तपाईँ चाहिँ के चाहनुहुन्छ, म कोसँग बिहे गरौँ भनेर परमेश्वर सोध्यो।
But he fell down on his own desire of eyes. तर आफ्नै आँखाको अभिलाषाको कारणले गर्दा ऊ त्यहाँनिर फसेको छ।
तर के भयो?
But what happened? Rachel didn't bore a son.
अनि राहेलको चाहिँ के भयो? छोराछोरी नै भइदिएन।
The generation came
अनि जब पुस्ता पुस्ता आयो, अनि सबै पुस्ताहरू चाहिँ यहुदाको कुल पनि लेआबाटै आएको छ।
by the Leah, by the child of Leah only.
अनि जब त्यही लेआको सन्तानमा मात्र आएको छ।
If you see in Matthew in first chapter,
अनि मत्ती पहिलो अध्यायमा हेर्छौँ भने अनि त्यहाँनिर 3:1-3मा, अनि त्यहाँनिर चाहिँ 1:3 पढ्नु चाहिँ पढ्नु है,
in 1 to 3 verse, that's the genealogy. So I no, that's no time to read it, but I'll tell you, you can read it in the home later.
ल यो चाहिँ पछि पढ्नु रे।
So in that it says Abraham bore Isaac, Isaac bore Jacob, Jacob bore something like that. It will go on like that. यहाँनिर चाहिँ यो उनीहरूको पुर्खाहरूको नाम लेखेको छ।
छ।
If we go in one point,
अनि एउटा बुँदामा हामी जान्छौँ भने अनि त्यहाँनिर चाहिँ यहुदाको नाम छ।
there should be named Judah. And that generation, Jesus born.
अनि त्यो पुस्तामा अनि यहुदाको पुस्ताबाट येशू आउनु भएको हो।
That's why in Revelation chapter 5 and verse 5,
अनि प्रकाश 5:5 अनि येशूको बारेमा लेखिएको छ।
he says about Jesus, the Lion of tribe of Judah.
अनि त्यो चाहिँ सिंह चाहिँ यहुदाको कुलबाट आउँछ भनेर।
Rachel's son is Joseph.
अनि राहेलको छोरा चाहिँ योसेफ हो।
You know Joseph, how God lifted Joseph up, right?
अनि जोसेफलाई कसरी अनि फसाएको थियो, के के भएको सबै तपाईँहरूलाई थाहा छ।
He's so obedient, right?
अनि जोसेफ चाहिँ पनि आज्ञाकारी भएको थियो।
Why God didn't born, Jesus didn't born in the generation of Joseph?
अनि किन परमेश्वरले चाहिँ येशूलाई जोसेफको कुलबाट ल्याउनु भएन?
But Rachel is the chosen one.
अनि राहेल चाहिँ उसको आँखाले हेरेको थियो।
Leah is the chosen one.
अनि लेआलाई चाहिँ परमेश्वरले चुन्नु भएको थियो।
Because of Jacob's desire of eyes,
अनि त्यो याकुबको आँखाको अभिलाषाले गर्दा अनि शरीरको अभिलाषाले गर्दा, जीवनको सेखीले गर्दा अनि उसले चाहिँ भन्यो, मसँग एकदम राम्रो श्रीमती छ,
desire of flesh, pride of life, so that he could have said, I have beautiful wife. No, I didn't marry Leah, she's eyes is not good.
म चाहिँ लेआलाई बिहे गर्दिनँ, त्यो लेआको आँखै राम्रो छैन,
But I have beautiful life like Rachel.
अनि मेरो जस्तो राम्रो श्रीमती छ राहेल जस्तो।
He wanted that pride.
अनि त्यो चाहिँ जीवनको सेखी,
He wanted the desire of eyes.
उसले चाहिँ आँखाको अभिलाषालाई मन परायो।
But you know what happened?
तर के भयो थाहा छ?
He was in trouble for 20 years.
अनि ऊ चाहिँ त्यहाँनिर अझै 20 वर्ष बस्नु पर्यो।
He was persecuted for 20 years.
अनि अझै 20 वर्ष त्यहीँ बस्नु पर्यो मामा घरमा।
In 7 years, he completely was in persecution before getting Rachel.
अनि त्यो राहेललाई पाउनुभन्दा अगाडि अझै 7 वर्ष दुःख गर्नु परेको थियो।
When we trying to get the pleasures like a desire of eyes,
अनि यदि हामी आँखाको अभिलाषालाई प्राप्त गर्छौँ भने, शरीरको अभिलाषालाई प्राप्त गर्छौँ भने, अनि जीवनको सेखीलाई प्राप्त गर्छौँ भने
desire of flesh, desire, pride of life, then you will get the troubles.
अनि हामीलाई समस्याहरू हुनसक्छ।
You need to be persecuted.
अनि हामी चाहिँ त्यो धेरै ठुलो समस्यामा पर्न सक्छौँ।
Do you want that life?
अनि के हामी समस्याको लागि चाहन्छौँ हामी?
Do you want that life? No, right?
No. खै त
So just compare two incidents.
र यो घटनालाई यसो हेर्नुहोस्।
Satan came to Eve, she fell down.
शैतान हब्बाबाटमा आयो, हब्बा लड्यो।
But same, he came to Jesus.
अनि त्यही शैतान येशूबाटमा आयो।
He conquered Satan with the word of God.
अनि शैतान चाहिँ परमेश्वरको वचनलाई जित्न सकेन।
So every day, fill yourself with the word of God.
अनि त्यही भएर हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवन राख्नुपर्छ।
You will not make sin.
अनि हामी पाप गर्दैनौँ।
You will be the beloved people of God.
अनि हामी परमेश्वरको असल छोराछोरी हुन्छौँ।
So God will love you so much.
अनि परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ।
So if you say, if I leave the desire of my own life for God,
अनि यदि तपाईँहरू भन्नुहुन्छ, यदि हामी आफ्नै इच्छाअनुसार हामी परमेश्वरलाई जिउँछौँ भने अनि हामी के पाउँछौँ?
what will I get? But you know what is the reward?
तर के हुन्छ थाहा छ?
One day Jesus is going to come.
अनि एक दिन येशू आउनुहुन्छ,
He will bring all the rewards for your persecution.
उहाँले सबै हामीलाई राख्नुभएको सबै कुरा लिएर आउनुहुन्छ।
All the things you lost.
अनि जति पनि हामीले कुराहरू गुमाएका छौँ अनि चिन्ता गर्नु पर्दैन, हाम्रो परमेश्वर आउनुहुन्छ अनि उहाँले ल्याउनुहुन्छ, उहाँले हाम्रो पुरस्कारहरू ल्याउनुहुन्छ उहाँले,
Don't worry about it. Our God will come. He will bring the reward for all our goodness.
अनि हाम्रो राम्रो कुराहरूको लागि।
In Revelation chapter 22 and 12,
प्रकाश 22 अध्यायको 12 पद।
Jesus says, "Behold, I am coming soon, bringing my recompense with
येशूले भन्नुभयो, म चाँडै आउँदैछु,